कस्तो किसिमको जागरण ल्याउन सभा गर्नुभयो त्यो आफैमा एउटा इतिहासले उहाँसँग प्रश्नको जवाफ खोज्नेछ। तथापि त्यो सभाको जुन नारायणी दरबारको अग्रभाग जो गणतन्त्र पछिको सबभन्दा ठुलो उपलब्धि देखाउनको लागि कम्युनिस्टहरूले, कम्युनिस्ट भन्ने नामक रहेका नेपालका राजनीतिक पार्टी रुचाउनेहरूले राजालाई म हामीभन्दा माथि हौँ, यो राजतन्त्रवादीहरूको लागि देखाउनुपर्छ भन्ने ढङ्गले जुन नारायणीको अगाडि गएर सभा गर्ने परिपाटी थियो, 1 लाख उतार्छु भन्ने जुन शङ्खघोष थियो, त्यो दिन त्यो 1 लाख कति थिए भन्ने कुराले अब 1 लाख जरिवाना दिएपछि सायद सङ्ख्या नपुगेर 1 लाख पनि जरिवाना दिँदा मलाई व्यङ्ग्य हुन्छ भन्ने पर्यो होला प्रधानमन्त्रीज्यूको पार्टीलाई, त्यो अवस्था पनि हो। अर्को कुरा के भने यहाँले अघि भने जस्तै स्थानीय सत्ता जुन अथवा यतिखेर नेपालको संविधान 2072 ले 3 तहको सरकारको अवधारणा स्पष्ट गरेको अवस्था हो। जस्तो संविधानको अवधारणा अनुसार चाहिँ यतिखेर सङ्घीय सरकार, प्रदेश सरकार र स्थानीय सरकार। अब यतिखेर नेपाल सरकारका प्रवक्ता रहेका सङ्घीय सरकारका सूचना तथा सूचना सञ्चार मन्त्री जस्तो ओहदामा बसेको पृथ्वी सुब्बा नामक एउटा व्यक्ति जो कास्की यति गण्डकी प्रदेशका पूर्व मुख्यमन्त्री पनि हुन्, उनले भन्थे क्यारे कुनै बेला प्रदेश सरकार कमजोर भयो भने गणतन्त्र हल्लिन्छ अथवा गणतन्त्रको जग बस्दैन भनिरहँदा, अथवा उनले 3 तहको सरकारको अधारको एउटा सरकारको लामो समयसम्म नेतृत्व गरेर आइसकेको व्यक्ति यतिखेर चाहिँ सङ्घीय सरकारको सञ्चार मन्त्री भएको बोली हेर्दा लाग्छ त्यहाँभित्र भाषा कस्ता बोलिँदा रहेछन्, भाषा कस्तो सभ्य हुने रहेछ। भाषा असभ्य बोलेकै भरमा चाहिँ यतिखेर कतै गैर जिम्मेवारीपूर्ण भाषा बोलिएकै भरमा चाहिँ दुर्गा प्रसाईले चाहिँ कानुनी कठघराको बाटो लिनुपर्ने, सूचना तथा सञ्चार मन्त्रीले बोलेका शब्द मैले पछाएको हुँ भन्ने मात्र शब्द जोडे भने मन्त्रीज्यूको कतिसम्मको सभ्य बोल्नु रहेछ। नेकपा एमालेका बा भन्ने पार्टीका जिम्मेवार भनेका मान्छेले कस्ता शब्दहरू बोल्ने रहेछन्। स्थानीय सरकार काठमाडौँ महानगरपालिकाको म पनि मतदाता हुँ, मेरो जनप्रतिनिधिलाई उहाँले यो भनेर आरोप लगिरहँदा मैले उहाँलाई यही आरोपमा उत्रिएँ भने यो आरोप प्रत्यारोपमा हुन्छ कि नहुने? र यिनलाई भाषा गम्भीर बोले भनेर यिनलाई मुद्दा चलाउने चाहिँ प्रहरीले आफैले जाहेरी दिएर प्रहरीले मुद्दा चलाउन सक्छ कि सक्दैन? अथवा सरकार चाहिँ यतिखेर चाहिँ नेकपा एमाले भइदिनु पर्ने, एमालेको कार्यकर्ता भए बापत लीला बल्लभ जस्ता मान्छेले सफाइ पाउने, अथवा एमाले कार्यकर्ता भएकै आधारमा चाहिँ सार्वजनिक लेखा समितिका सभापतिले उन्मुक्ति पाउने, एमालेको नजिक भइदिएको आशीर्वाद प्राप्त गरेकै आधारमा चाहिँ नेपाली काङ्ग्रेसका उपसभापति धनराज गुरुङ जस्ताले उन्मुक्ति पाउने, यो परिपाटी के बन्दैछ, कहाँ जाँदैछ, किन नाप्न खोजिँदैछ? नाप्न हिजो पनि नापिएको थियो, राजापाची जो श्रीलङ्कामा पनि यसरी नापेको थियो, आफ्नै नाता छोरा नाति पलाती ज्वाइँलाई त्यहाँको मुख्य न्यायाधीश बनाइएको थियो, उनका छोरीलाई महान्यायाधिवक्ता बनाइएको थियो, त्यहाँका प्रहरी प्रमुख साइलो ज्वाइँ थियो, त्यहाँको सेना प्रमुख तिनैका अर्का भाइ थिए, तर पनि त देश छोडेर भाग्नुपर्ने दिन आयो नि। त्यसैले गर्दा यो दिन नेपाली जनताले खोजिरहेका छन्। प्रत्येक इतिहासले केलाउँदैछ भाषा कसले बोल्ने, केले बोल्ने, कसले बोल्ने, त्यसैका आधारमा चाहिँ यो गम्भीर विषय हो। यतिखेर स्थानीय स्वायत्त शासन सम्बन्धी व्यवस्था ऐनले फोहोर मैला सम्बन्धी ऐनमा टेकेर काठमाडौँ महानगरपालिकाका प्रमुख बालेन शाहले 1 लाख रुपियाँको लागि ये बाबा यहाँनिर दानको कुरा छ, सहयोगका कुरा छन्, अरू के के पो भन्दै हुनुहुन्छ होइन। हुन त नेकपा एमाले के हुनुपर्छ, सायद सुनिता डङ्गोलजी पनि उपमेयर हुनुहुन्छ, कि उहाँहरू पनि त दानबाटै पाल्ने होला नि त। बालेन शाहले एउटा व्यक्ति थिएन होला, वडा अध्यक्ष त्यत्र बथान हुनुहुन्छ उहाँहरूको। त्यस कारणले गर्दाखेरि यस्ता कुतर्क गरेर जनतालाई झुक्काउनु त सजिलो छ। यदि त्यो 1 लाख रुपियाँ तिनीहरू कानुनी च्यालेन्ज गर्यो भने त 1 लाख रुपियाँको पत्र बुझेर अदालत त छ त होइन, आफ्नो अनुकूलको व्याख्या गर्न सकिन्न भने डर छ भने कुर्नु छ, अझ 2 वर्षपछि सेटिङ मिलाउनु छ भने मिलाउनु होला। तर मैले अघि भने राजा पाक्षको दिन नजिक छ, त्यस कारणले हामीले गम्भीर हुनुपर्ने विषय के भने स्थानीय तहले जुन पत्र लेखेको छ पत्र नलेखेर असभ्य भाषा बोलेर आफूलाई चाहिँ सभ्य भाषा चाहिने, कसैले आरोप लगायो भने थन्काइदिइहाल्ने, ल र ट्याङ्गै हालिदिने, भित्र हालिदिइहाल्ने। अब असभ्य भाषा चाहिने, अब बुढी गण्डकीका नाममा अर्बौँ रुपियाँ गुम्लायो भनेर डाक्टर बाबुराम भट्टराईले भन्दा उहाँलाई केही पनि नापिएन होइन। अब गगन थापाले हुँदै नभएका तर्क लिएर तर्क कुतर्क गर्नुभयो, उहाँलाई केही पनि नापिएन होइन। अब उहाँहरूले जसलाई पनि आरोप लगाइदिन पाइने क्या, तर उहाँहरूलाई चाहिँ कसैले आरोप लगाउन पाइन्न है। फेरि उहाँहरू त यो देशको ठुलो मान्छे नि, छोटे राजा होइन। अब एउटा राजालाई
अहिले तपाईँले जोड्नुभएको दुर्गा प्रसाईले कम्बोडियामा प्रधानमन्त्री केपी शर्मा ओलीको लगानीको विषय भनेको र बुढी गण्डकीमा चाहिँ प्रधानमन्त्री ओली प्रचण्ड मिलेर खाएमा भ्रष्टाचार गरेको कुरा उठाउनु उस्तै विषय हो।
होइन, यदि प्रमाणकै कुरा गर्ने हो भने बुढी गण्डकी जस्तो किन बुढी गण्डकी मात्र जानुहुन्छ? बुढी गण्डकीमा त पूर्व प्रधानमन्त्री डाक्टर बाबुराम भट्टराईले भन्नुभएको छ, उहाँले 3जना नेताको नामै लिएर भन्नुभएको छ नि, शेरबहादुर देउवा, पुष्पकमल दाहाल प्रचण्ड, केपी शर्मा ओली भनेर उहाँले भन्नुभएको होइन र भने। त्यस कारणले गर्दाखेरि अब त्यसको जवाब कसले खोज्नुपर्छ है? हुन त खोज्ने भाषा गर्दा सम्मान्य प्रधानमन्त्रीलाई चोट पर्ला, किनभने यद्यपि सम्झना छ तत्कालीन प्रतिनिधि सभाको बैठकमा त्यही सदनको रोहरूमा सेकेन्ड रोमा बसेर केपी शर्मा ओली जो सम्मान्य प्रधानमन्त्री हुनुहुन्छ उहाँले मदन भण्डारीको हत्यारालाई पनि हामी नजिकबाट चिन्छौँ भन्नु पनि भएको हो होइन। अब सदनभित्रको कुरा बहसको विषय नबन्ला सम्मान्यज्यू, फेरि बा जस्तो मान्छे बिर्सिनु भयो होला, मैले यसो चस्स छोएको मात्र हौँ बा, फेरि यसमा अर्को अर्थ नबुझ्नु होला बा, किनकि तपाईँले जिम्मेवार बन्नुपर्ने हो कि होइन? तपाईँहरू जस्ता आफूलाई देश चलाउँछु भनेर गएका व्यक्तित्वहरूले चाहिँ त्यो ध्यान दिनुपर्ने हो कि होइन? अब क्यान्टोनमेन्टको घोटाला सम्बन्धी प्रकरणमा यतिसम्मको खुलेर आएको छ, यति रुपियाँ खाएको हो भनेर खुला सभामा पनि भनिएको छ, त्यस्ता कार्यक्रमहरूमा भनिएको छ, त्यहाँ कोही पनि पक्राउ पर्दैनन् क्या। अब त्यस कारणले गर्दा शासन कसका लागि? अब मलाई त अचम्म लागिरहेको छ, आज एउटा अचम्मको विषय यहाँले कोट्याउनु भयो, मैले भन्नै पर्छ। हेर्नुहोस्, आज एउटा अचम्म लागिरहेको छ, लीला बल्लभ जो कोशी प्रदेशका नेकपा एमाले संसदीय दलका नेता, उनी कानुन व्यवसायी पनि हुन् होइन, उनको राजनीतिक पृष्ठभूमि धेरै होलान्। अब उनलाई चाहिँ जसरी जुन काण्डमा प्रहरीले नियन्त्रण लियो, होइन, उनलाई त अब अदालत उसले सरकारी वकिलले मुद्दा चल्दैन भनेर भनिदियो बा।
रिहा भयो नि उनी त,
मलाई पूर्व प्रधान न्यायाधीश सुशीला कोइरालाको शब्द सापटी लिएर रहर लाग्यो आज होइन, सुशीला कार्कीको शब्द सापटी लिन कर लाग्यो।
कार्की।
या एमाले भए मात्र बाँच्न पाइन्छ, या एमाले भए मात्र बोल्न पाइन्छ, किनकि अरू भए त भित्र जानुपर्छ, शासन बाको छ नि त, किनकि छोराहरूको मात्र शासन हो, झर्केलो छोराले यहाँ केही गर्न पाइन्न बा। त्यसैले त्यस्तो पऱ्यो होला बा। हामीले भन्दा बालाई चित्त दुखाउन हाम्रो मनसाय होइन बा, तर बा बनिदिनुहोस् भनेर मैले पटक पटक भनिरहेको छु बा, हामी सबैको साझा बा बन्नुहोस् क्या होइन। त्यस कारणले गर्दा यो बनिदियो भनेमा
अब तपाईँ लीला बल्लभको जुन कुरा निकाल्नुभयो, उनी रिहा भइसकेको अवस्था छ होइन। यता अब रवि लामिछाने चाहिँ रासोपाका नेता कार्यकर्ताले प्रतिशोध साधेको हो भनिरहँदाखेरि कतै त्यसो पो हो कि भन्ने विषयहरू पनि उठिरहेका छन्। उनलाई अब काठमाडौँ ल्याइँदैछ, काठमाडौँबाट पक्राउ पुर्जी जारी भइसकेको अवस्था छ। अब दिउँसो नल्याएर राति ल्याउने तयारी छ भन्ने पनि सुनिन्छ। यहाँ आन्दोलन अथवा चाहिँ सडकमा प्रदर्शन हुनसक्छ भन्ने मध्यनजर गर्दै अब लीला बल्लभ छुट्ने, रबीलाई चाहिँ घुमाएको घुमाइ गर्ने यो प्रतिशोध साध्यो भनेर रासोपाले नेता कार्यकर्ताले भनेको कुरा सत्य साबित हुँदै गएको हो अथवा के हो?
होइन, एउटा कुरा के भने वर्तमान चाहिँ संविधान अन्तर्गतको कानुनले यतिखेर फौजदारी कार्यविधि अनुसार उनलाई नियन्त्रण लिएको छ, उनलाई सम्पत्ति शुद्धिकरणको अनुसन्धानतिरको पाटो लम्बिएको जस्तो छ, सहकारी पाटो लगभग सकिएको जस्तो अवस्था देखिन्छ। किनकि अनुसन्धानको पाटोले भने है, मैले कानुनको अलिकति जान्ने एउटा अबुझ एउटा केटोले भन्यो भनेर सम्झिदिनु होला बा, किनभने अलिकति ढाँचा त्यतैतिर गएको हो कि जस्तो लाग्छ। किनकि सम्पत्ति शुद्धिकरणको हकमा चाहिँ विद्यमान कानुनले 90 दिनसम्म हिरासतमा राख्न सक्छ, त्यसैले पनि होला 13, 15 हुँदै आएर 90 पुर्याउने खेल पो हो कि भन्ने भान छ। अब 60 दिनको दौडबाट त लगभग बाहिर जान लागिसकेको छ, त्यो 90 दिनकै खेलतिर कतै दौडिन खोजेको हो कि भन्ने भान छ। अब रह्यो कुरा के भने जब एकतिरको म्याद अब सकियो सकियो भनेपछि अर्कोतिर फेरि मुद्दाको सुरु हुन्छ होइन। त्यस कारणले गर्दाखेरि अब यो कानुनी रात त लीला बल्लभ हेरे पुग्छ, अब धेरै पर नजाम, किनकि बाको शासनमा यति यति ठुलो, आहा, म त अहिले लाग्छ मलाई कुनै बेला म एउटा आध्यात्मिक क्षेत्रमा पनि अलिकति रुचि राखेको, अलिकति भिजेको मान्छे होइन। स्वर्ग भनेको चाहिँ हामीले कथामा सुन्थ्यौँ, अहिले बाको शासन त त्योभन्दा महास्वर्ग होइन, यस्तो सुशासन छ। एउटा नागरिकले एउटा ठाउँमा टुङ्गिजानु कि अर्को ठाउँमा गएर अर्को बोझ बोकिदिनुपर्छ होइन। बाका छोराहरूले जतिसुकै मजाले चपाए पनि होइन, बाले चाहिँ रसपान गरेर बस्नुभयो होला बा। त्यस कारणले गर्दा बाको शासन अत्यन्त सुवर्णयुग छ बा। हामीले बालाई त इतिहासले सम्झेला, हामी कति बाँचौँला थाहा छैन, बा त चिरञ्जीवी भएर आउनु भएको छ के अरे बा होइन। बा त अब अष्टचिरञ्जीवी भएर बाँच्नुहोस् बा, हाम्रो पनि कामना छ, हाम्रो आयु पनि बालाई लागोस्, किनकि यस्तो यस्तो शासन जन्माइदिनु हुने बा, यस्तो देश यस्तो सुशासनमा लानुहुने बा, तपाईँप्रति त सधैँ कृतज्ञ ऋणी छौँ होइन। अब बाले भाषण पनि कस्ता मिठा गर्नुहुन्छ, सुन्दा पनि सुनिरहँ जस्तो होइन, आनन्दमय हुन्छ बाको भाषण। अब बाले अस्ति भर्खर मात्र एउटा भाषण गरेको सुने मैले, तपाईँलाई मैले अलिकति रोकेर यतातिर मोड्न चाहेँ। अब त्यो बाले भन्नुभएको छ, कसले भनेको विकास भएको छैन भनेर भन्नुभएको छ। हो बा, बाले कहिले स्थल मार्गबाट काठमाडौँ बाहिर जानुभएको छ बा? होइन? बाले पिङ खेल्नु भएको छैन भने खेल्न पाउनुहुन्छ बा? होइन? चिप्लेटी खेल्नु भएको छैन भने के चिप्लेटी पनि खेल्न पाइन्छ बा? यो उमेरमा सबै सुविधा छ राजमार्गमा, राजमार्ग बाहिर पनि मान्छे बस्छन् होइन? बालाई त्यति कुरा पनि थाहा होला। अब बाले यति धेरै सुशासन गर्नुभएको छ, कम्तीमा आउने मान्छेहरूलाई एउटा प्राकृतिकमय ढङ्गलेबाट, प्रकृति प्रेमी ढङ्गबाट बाटो बनाइदिनु भएको छ होइन? नदीहरू बाटैमै होइन, एउटा पुरा स्वतन्त्र ढङ्गले नदीहरू त्यहीँबाट बहिरहेकी छिन् होइन? त्यहीँ मजाले गाडी हाल्न पाइन्छ, च्वाँ गर्छन् गाडी पनि। आहा, त्यो आवाज सुन्दा बालाई लाग्छ होला कुनै एउटा ठुलै शिकार चाहिँ तारिरहेको आवाज हुन्छ होला बा। त्यसैले गर्दा बाको सुशासन हामीले कृतज्ञ छौँ बा। एउटा व्यक्तिलाई कास्की हुँदै रूपन्देही पुग्यो, त्यो व्यक्ति अहिले घुम्दै आज तपाईँले भने जस्तै काठमाडौँ आउँदैछन् रे भन्ने सुनेका छौँ होइन? अब हुनसक्छ काठमाडौँ पछि उनको चितवन होला, अब चितवनपछि उनलाई ब्राके नेपालगञ्जतिर पनि लाने कुरा हल्ला आइँदैछ, त्यसपछि कता उता पर्सातिर पनि लाने रे भन्ने सुन्नमा आएको छ। अब एउटा सञ्चारकर्मी बुम बोकेर तपाईँहरू जस्तै मेची महाकाली गर्ने ठिटो होइन, अब उनलाई राज्यले नै यताबाट उता, उताबाट उता, उताबाट उता गरेर त्यो घुमाइदिइरहेको छ होइन? बा तपाईँको शासनमा यति नै हो होइन? किनभने कानुनी शासनको अवधारणाप्रति कोही पनि पछि हटेको छैन। मलाई अचम्म लागिरहेको छ आज। अचम्म के मानेमा छु भन्दा एउटा सामान्य जानकारले भन्छ कुनै पनि अनुसन्धान भइरहेको कुरो बाहिर आउन पाइन्न। यदि कुनै पनि अनुसन्धान भइरहेको कुरो बाहिर आयो भने त्यो अपराध हो र त्यसलाई दण्डनीय अपराध मानिन्छ र त्यसैले त अनुसन्धान भनिएको हो। अनुसन्धान भनेकै कारण के हो भन्दा अहिले रवि लामिछानेजीलाई न्यायिक हिरासतमा राखिएको, उहाँ अहिले अभियुक्त भएको त होइन, तर न्यायिक हिरासतमा राखिएको विषय चाहिँ अनुसन्धान भइरहेको विषय बाहिर आउँछ। चेक देखाइयो रे अनि उहाँ झसक्क हुनुभयो रे होइन?
सञ्चार माध्यममै आयो फेरि उहाँ रविजीले फेरि त्यो मैले साइन गरेर राखेको कसले अब प्रयोग गर्यो भन्ने किसिमको गैर जिम्मेवार अभिव्यक्ति।
त्यो आयो रे भन्ने कुरो आयो भन्ने कुरो आयो। हुन त मनिषको भन्ने उहाँको पार्टीको प्रवक्ता को हुन्, उहाँहरूले त होइन भन्ने कुरा आयो, त्यो कुरा यस्तो कुरा भन्दैन भने यस्तो भनेको हुँदै होइन भन्ने कुरा पनि आएको छ।
मनिष झा।
तर अनुसन्धानको एउटा अवधारणा के छ भने अनुसन्धानको कुरो बाहिर आउँदैन। यदि आयो, अब आइसकेपछि त्यो अनुसन्धान त्यो भएकै रहेछ भने पनि त्यसलाई प्रमाण रूपमा प्रमाणलाई स्वीकार गर्छ र बा? बा सम्झाइदिनु आफ्नो कानुन मन्त्रीलाई, त्यो कुरा त भनिदिनु न बा। त्यस कारणले यस्ता कुराहरू गरेर यस्तो कमजोर परिस्थिति बनाएर दोषीले उन्मुक्ति पाउने ढङ्गले अनुसन्धान नगरिदिनुहोस् न बा। त्यस कारणले दोषीलाई दोषीकै मात्राबाट हेर्नुहोस्, उन्मुक्ति दिने ढङ्गले फेरि एकतिरबाट च्यापे जस्तो गर्ने एउटा ठिटो आएको थियो, जागिर माग्न आएको थियो, मैले दिएँ, फलानु दिएँ, यहाँ गरेँ उहाँ गरेँ भन्दै, अनि त्यो त हाम्रो एउटा धर्ममा भनाइ छ क्या होइन? अब पुतनाले के कृष्ण भगवान्लाई दुध खुवाउन लगाए जस्तै कतै विषपान पो गराइदिइरहनु भएको छ कि बा? हामीलाई चाहिँ नगराउनुहोस् है बा। बा नै चिरञ्जीवी हुनुहोस्, अष्टचिरञ्जीवी हुनुहोस् बा, एकदमै गर्नुहोस् बा। हामी चाँडै यो बुवाको स्वर्गबाट अलि छिटो बिदा हुने वातावरण बनाइदिनुहोस् बा। अब धेरै त के होला र बा, राजधानी बाहिर जान नपाई त्यस्तै हालत छ बा। त्यसैले गर्दाखेरि अब नेपालीहरू त बा तपाईँको कालमा रविजीले बेला बेलामा भनेको सुन्थेँ मैले, बेला बेला भन्थेँ अहिले त नेपालीले न रोजगारी देऊ भन्दा रोजगारी पाउने, ए बाहिर जान देऊ न मलाई भन्दा पासपोर्ट पनि दिनुहुन्न बा होइन? किन चाहियो तिमीलाई पासपोर्ट भन्दा त देशभरि पासपोर्ट बन्द क्या। वाह बा वाह, यस्तै हुनुपर्छ बा। दर्शन बुवा, त्यही हामीलाई खुसी लाग्छ बा तपाईँको कुराले।
अब यो दुर्गा प्रसाई, बालेन शाह यो टक्राव टसलले अब दोस्रो ठुलो दल एमाले, पहिलो ठुलो दल काङ्ग्रेसलाई कतिको प्रभाव पार्छ अथवा पार्दैन? नयाँ र पुराना बिचको एक किसिमको द्वन्द्व देखिन्छ नि यति बखत।
आज मलाई एकदमै राम्रो प्रश्न सोध्नुभयो होइन। मलाई सम्झना छ अस्ति 1 लाख रुपियाँ जरिमाना तिरेर आत्तिएको पार्टी, बाघको पार्टी होइन। अनि अर्को
एकजना नेताले त भिख मागेको पनि भने 1 लाख रुपियाँ, एकजना नेता एमालेकै नेताले।
कसले ए अँ होइन, उहाँहरू भिख ल्याउनु सिपालु पनि हुनुहुन्छ, त्यही पार्टीको महामन्त्री हुनुहुन्छ क्यारे होइन। दुर्गा प्रसाईको आरोप पुष्टि हुन सक्यो भने म डबल पैसा दिन्छु भन्नुभयो होइन। आहा, त्यत्रो डबल पैसा धनी पार्टी रहेछ होइन। त्यस कारणले न उहाँहरूसँग पैसा नभए दिन्छु भनेर कहाँबाट भन्नुहुन्थ्यो होला र होइन। अलिक बोल्दा अलि लगाम दिनु चाहिँ अरूलाई सिकाउँदा आफू पनि सिक्नुपर्ने हो कि होइन। त्यस कारणले पनि उहाँले ध्यान दिनु होला। कुनै दिन म तिनै ईश्वर पोखरेलको अथवा शङ्कर त्यो उहाँकै निर्वाचन क्षेत्र ईश्वर पोखरेलकै नजिक मैले शङ्कर पोखरेलजीको पनि मैले देखेँ, उहाँको भाषा म प्रभावित थिएँ। विद्यार्थी जीवनमा मैले भन्थेँ नेपालमा एउटा मदन भण्डारी भनेको सेकेन्ड मदन भण्डारीको रूपमा चाहिँ जन्मेको मान्छे कोही हुन्छ शङ्कर पोखरेल छ भनेर हामी चर्चा पनि गर्थ्यौँ। तर भाषा उहाँसँग पनि अलि हराउँदै गएछ कि अब भन् हिजै पृथ्वी सुब्बाको भाषा बोलेको सुन्दा त एमाले त आहा भाषा ट्रेनिङ त एमालेको राम्रै हुँदो रहेछ होइन, त्यस्ता शब्दहरू प्रयोग भइरहेका छन्। जस्तो यहाँले भने जस्तो दुर्गा प्रसाईको हकमा चाहिँ मरिच बढी अलिकति पिरो हुन थाल्यो भने खुम्चिन्छ क्या, जुन बल्खुमा उनको शक्ति थियो।
उनी फेरि दुर्गा प्रसाई नि फेरि मेरो मोबाइलमा योगी आदित्यनाथ र मोदीसँग कल डिटेल बाहेक अरू फेला पार्नुहुन्न भनेर भन्छन्, त्यो सत्य होला त?
कसको?
दुर्गा प्रसाईको मोबाइलमा प्रहरीले कल डिटेल बरु मोदी र योगी आदित्यनाथसँग कुराकानी फेला पार्नु होला, अरू केही फेला पार्नुहुन्न भन्ने कुराहरू आयो नि।
त्यो त प्रहरी अनुसन्धानले देखाउला होइन। अब कुन चाहिँ मोदी हो, प्याज बेच्न आएको मोदीसँग उहाँको कुरा भयो कि होइन, अथवा केही समय अगाडि मात्र नरेन्द्र मोदीका भाइ भन्दै एउटा व्यक्ति आएको थियो, अब त्यसैसँग कुरा गरेर त्यो चाहिँ मोदी भन्ने सेभ गर्नु भएको छ कि उहाँले होइन, अब त्यस्तो पनि हुनसक्छ होइन। अब अर्को कुरा चाहिँ विश्व हिन्दू महासङ्घका उपाध्यक्ष जो हामी एउटै टिमभित्र पनि थियौँ र उहाँ जस्ता व्यक्तित्व जो अहिले भारत उत्तर प्रदेशका मुख्यमन्त्री, जो भारत इकाइका पहिला अध्यक्ष पनि हुनुहुन्थ्यो, अब उहाँसँग धेरै कम व्यक्तित्वहरूले नेपालका नेताहरूले पनि फोन हुन्छ भन्ने सुनेको छु। त्यस कारणले गर्दा अब उहाँसँगको उहाँको कल फोन कस्तो हुन्थ्यो त्यो उहाँको कुरो होला होइन, अब प्रहरी अनुसन्धानले त्यो कुरा पनि खोल्ला। त्यस कारणले गर्दा अब यी कुराहरूमा अहिले चाहिँ हामीले यसो भने नजरअन्दाज गर्नुभन्दा दुर्गा प्रसाईको हकमा चाहिँ के भने लाखबाट घटेर उहाँ 100मा झर्नुभयो, दुर्भाग्य उहाँको लागि होइन। अब अर्को कुरा यहाँले भने जस्तै यतिखेर दुर्गा प्रसाईको चाहिँ आफ्नै चाहिँ त्यो अभिव्यक्तिका कारणहरू गर्दा उहाँको टिममा आएको जुन समस्याका विविध कारणहरूले गर्दा होला सङ्ख्या उहाँलाई ह्रास हुँदै गएको छ, उहाँलाई सङ्कट छ। अब अर्को कुरा तपाईँले रवि लामिछानेको कुरा गर्नुभयो, रवि लामिछानेमा पनि सुन्नमा आएको छ उहाँकै सरकारमा, उहाँ सरकारमा हुँदा शिक्षा मन्त्री हुनुभएका सुमना श्रेष्ठजीहरूले असहमति राख्नुभयो, आन्दोलनको दौरान नै फरक बन्दैछ, पाटो बन्दैछ भन्ने हल्ला पनि बजारमा छ। अनि आन्दोलन पनि लगभग अब चाहिँ राजसभाको आन्दोलन कहाँ छ भनेर हामीले हेरिरहेका पनि छौँ, हामीले हेर्दा कहीँ पनि भेट्दैनौँ। त्यस कारणले गर्दा अब बाहरको राज चलेको बेलामा अब बालेले जागिर खुवाएको पुच्चीहरूले चाहिँ अलिक गर्नुहुन्न भन्ने पनि पऱ्यो होला होइन। अब फेरि अहिले मैले मार्सी चामल त मलाई थाहा छैन के को चामल हो होइन, उहाँले भन्नुभएको छ बगाले थापाहरू भनेर ती दुर्गा प्रसाईले आरोप लाउनु भएको छ, एउटा वंशप्रति आरोप लाउनु भएको छ। उहाँको मार्सी चामल खान जाँदा कुनै थापाहरू गएका होइनन्, उहाँ एकजना पुष्पकमल दाहालजी र जस्ता मान्छेहरू केपी शर्मा ओली जस्ता मान्छेहरूलाई राखेर उहाँले मार्सी चामल खुवाउनु भएको, त्यहाँ बगाले थापालाई राखेर मार्सी चामल खुवाउनु भएको होइन, तर उहाँले बगाले थापाका घरहरूमा चरेसका थाल भन्नुभएको छ क्या। हामीले दुना र टपरीमा दिएका ब्राह्मणहरूले अनि हामीसँगै प्रश्न गर्न थाल्यो भने सङ्कट हुन्छ। थापालाई नजिस्काऊ, इतिहास थापाकै छ, नवधनाढ्य बनेर अनि के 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 मलाई आरोप छैन, मलाई फेरि त्यस्तो आरोप पनि लाउनु छैन। त्यसैले गम्भीर बन, छेत्रीसँग न्याउन खोज, छेत्रीको परिणाम राम्रो हुँदैन र कसैलाई जात विशेषलाई गाली नगर, त्यति मात्र।
हुन्छ, अन्तिममा यो टकराव, नयाँ पुराना बिचको टकरावले के सङ्केत गर्छ, अब कसरी अगाडि बढ्ला त नेपालको राजनीति?
अब बाको सुवर्णयुग चलिरहेछ होइन, अष्टचिरञ्जीवी हुन्छु भनेर बा दौडिरहनु भएको छ होइन। अब यो बेला यतिखेर भाषै नबुझ्ने भने दाइले अप्रत्यक्ष रूपमा शासन चलाइरहनु भएको छ होइन। बुझ्नलाई त बरु यसो छुट्याएर 8-10 वटा चिज गरेर अहिले फेरि एउटा सुविधा पनि आएको रहेछ, किनभने हामीले पनि सुविधा प्रयोग गर्नु पर्यो क्या। अलिकति नबुझ्नेको भाषा चाहिँ एकतिर राख्यो भने सर बुझिन्छ अरे क्या। जस्तो अहिले एउटा हातले लेखेर दियो भने यसो स्क्यानिङ गरियो भने मोबाइलमा पनि बुझ्ने भएर आउँछ नि, त्यस्तै सिस्टमहरू केही होला। तथापि यस्तो भएको बेला अब उहाँहरूको शासन चलेको बेला होइन, 84 नाग्न लागेका बाहरूको शासन भएको बेला अब युवाहरूले के हुने भन्दा पनि युवाहरूले 84 कुर्ने हो। अब नतिजा चाहिँ अब यो एकाध वडा अध्यक्षको निर्वाचनलाई चाहिँ यो मिनिस जन्म सङ्ग्रह हो भनेर चाहिँ ध्यान एकातिर मोडेर अर्कैतिर कर्म गर्ने खेल हुनसक्छ। त्यसैले गर्दा यो आउने निर्वाचनले के परिणाम दिन्छ भन्दा पनि यसलाई कसरी उपयुक्तता गरिन्छ भन्ने खेल हुनसक्छ। होसियार बनाऊ। त्यस कारणले आउने निर्वाचन जो अहिले हुन लागिरहेको निर्वाचन छ सफा गरौँ होइन। अब अष्ट चिरञ्जीवी बन्नेहरूलाई चिरञ्जीवी बन्नुहोस् भनेर पाखा लगाउँ, जनताको प्रति वास्तविक खोजौँ, दल होइन
यो चुनावले पनि देखाउने छ है, नयाँ खोजेका छन् कि जनताले पुराना। जस्तो किर्तिपुर नगरपालिकाको हकमा कुराकानी गर्दा त्यहाँ पनि स्वतन्त्र उम्मेदवारको चर्चा चुलिएको छ। काठमाडौँ महानगरपालिका वडा नम्बर 16 मा पनि स्वतन्त्रको गजबै टक्कर दिने गरी चाहिँ अहिले अगाडि आइरहेको अवस्था छ।
होइन। त्यस कारणले मैले भने स्वतन्त्र उम्मेदवारहरूको एउटा पङ्क्ति बनोस्। हुन त स्वतन्त्र पनि दर्जनमा आएका छन् होइन, कसले कसलाई कतिखेर कसको समर्थन हुने, बालेनजीको एउटा उम्मेदवार रहेछ, हर्कजीले समर्थन गरेको अर्को उम्मेदवार रहेछ, अर्का के के यो सडकतिर भएका अभियन्ताहरूका एउटा अर्का उम्मेदवार रहेछन्। त्यस कारणले गर्दा स्वतन्त्रहरूको एउटा साझा उम्मेदवार बनेर आइदिएको भए हुन्थ्यो। अब त्यो परिस्थिति बनोस्, निर्माण होस् र त्यस कारणले गर्दा यो मिनी जन्मसङ्ग्रह जुन भनेका छन् 84 बारका पार्टीहरूले, तिनलाई चाहिँ साँच्चै मिनी जन्मसङ्ग्रह जनताको सन्देश यो छ भन्ने एउटा बनिदियोस्, कामना गरौँ। तपाईँले विवेकपूर्ण मतदान गर्नुहुनेछ, विवेकपूर्ण मतदानको विवेकपूर्ण नतिजा आउनेछ र 84को लागि खाता खोल्ने बाटो बन्नेछ। हामी चिच्याएर हुन्न क्या, उहाँहरूलाई अब यसो दिउँ, यो यता गर्छन् उता गर्छन्, दिउँ 84सम्म। 84को बाटो 81 तपाईँहरूसँग हातमा छ। यहीको निर्वाचन, यही यो हुने निर्वाचनले तपाईँहरू सम्पूर्ण महानुभावहरूसँग मेरो अनुरोध छ, कम्तीमा नेपाललाई वैदिक सनातन हिन्दू राष्ट्र नेपाल बनाउने महान लक्ष्यका साथ अनि नेपालमा एउटै मात्र राजा बनाउने, राजा जन्माउने, राजाको शक्ति आर्जन गर्ने, मुलुकको सार्वभौमसत्ता अखण्डता कायम गर्न सक्ने साझा मान्छे बनिदियोस्। यो मेरो नेपाल, म नेपाली हुँ, म सबैको साझा पिता बन्न सक्छु भन्ने व्यक्ति छनौट गर्ने वातावरण बनाइदिनुहोस्। सबैलाई यो फलानो यो ढिस्काना भन्ने वातावरण नबनिदियोस्। यो निर्वाचनको नतिजामा तपाईँले न्यायपूर्ण मतदान गर्नुहुनेछ। हामी हेरिरहेका छौँ काठमाडौँमा 16 बालाजु छ, बालाजु भनेको देशको मुटु बनेको छ, देशका सबै गाडीहरू आउने मुहान पनि हो। तपाईँहरूले दिएको सन्देशले पक्कै 84को बाटो खुल्न सक्छ। आशा छ किर्तिपुर पनि त्यही बाटोमा पर्छ। देशका अरू सबै ठाउँमा जहाँ जहाँ उपनिर्वाचन भइरहेको छ, मतदान विवेकपूर्ण मतदान गरौँ। छोटे राजाहरूलाई छोटे राजामा पठाउँ। 22 24 राजा त पहिल्यै बाँचिएको हो नि त, यो मास्ने बेला छ। तपाईँहरूको हातमा अहिले शस्त्र आएको छ, शस्त्र हानौँ है, त्यो बुलेटको शस्त्र हान्ने बेला छ, त्यो बुलेटको शस्त्रको प्रयोग गरिदिन आग्रह गर्दै फेरि पनि तपाईँहरूलाई न्यायपूर्ण सङ्गतले 84का बारलाई 84 पूजामा फर्काइदिन आग्रह गर्न चाहन्छु। समय दिनु यहाँलाई पनि धन्यवाद।